नमस्कार, म शङ्कर तिवारी। यतिखेर म दिलमाया टेली सिरियलको सुटिङ स्पोटमा छु र केही बेरमा नै यहाँ एउटा दिलमाया सिरियलको सुटिङ हुँदैछ, त्यो क्लिप हजुरलाई देखाउने नै छु। यता देख्नुहुन्छ यी क्यामेराम्यान भाइ एकदम तयारी छन् हाम्रा कलाकार भाइहरू र यता यी हाम्रो लेखक तथा निर्देशक दीपक भाइ, यता हाम्रो निर्देशकै हुन् हाम्रो सुदन धिताल पनि हुनुहुन्छ। यो दिलमाया सिरियललाई हजुरहरूले धेरै माया गरिदिनु होला भन्ने एउटा अनुरोध पनि गर्दैछु। एउटा सानो क्लिप हजुरलाई देखाउँदैछु है त।
अब भने बल्ल देशमा केही न केही परिवर्तन होला जस्तो छ। अब नयाँ सरकार आएको छ, राम्रै त होला नि, के हुन्छ अब हेर्दै जाउँ, राम्रो होला जस्तो छ, यसो विचार गर्दाखेरि चाहिँ। समाचारहरू राम्रै राम्रै आइरहेको छ। ए दिल, कता हिँडिस्? हिजो बेलुका पनि त ढिलो ढिलो घर आइस्, के हो हँ तेरो पाला? यसरी सधैँभरि यस्तो गरेर चल्छ त छोरा?
ल कट।
अब आफू अगाडि बढ्नतिर लाग, के त्यो रोकिएको घडी चाहिँ रोकिएर उभिएर बसिरहन्छस्?
म कसरी आफूलाई अगाडि बढाउँ बाबा? उनीले मलाई छोडेर गए पनि उनले गरेको मायालाई म कसरी बिर्सिन सक्छु? उनी मेरो साथमा भए पनि नभए पनि म उनको माया के भयो के भयो?
ल है दर्शकवृन्द, देखिहाल्नुभयो हाम्रो सुटिङ स्पोट पनि एकदमै गाउँ पाराको छ, नेपालको झन्डा फहराएको छ। यी अब सुटिङ अब मैले अरू देखाउन सकिनँ, यति नै। अर्को भिडियोमा हजुरलाई देखाउने नै छु। अहिलेलाई बिदा भएँ, हवस् त, नमस्ते।
ल रेडी ल्याउ।